थिइन् कि बेथ्या भइथिन्। तिमीलाई हान्दिनँ माया गर्छु भनेको। अनि उता जर्किनमा जाला खाप्छु, यता अन्त हाङ फाल्न लाग्यो। अबि गई थातो गयो थातो गयो। सानो मम्मीलाई माया गर्छु मै खाइदियो हेर उता हाङ फाल्नु पऱ्यो क्या।
छोरी आई आमा गर्ने यहाँबाट लड्छन्। हेलो साथीहरू, नमस्कार नमस्कार। आज चाहिँ हामी यस्तै गन्थन मन्थन एउटा सल्लाह छ बुढीसँग, होइन बुढी? बुढी उठा सल्लाह गर्ने एउटा
सुतेर गरेको हुन्छ त, म त यहाँ बिरामी छु कि
सुतेरै गर्ने सल्लाह र बुढी चाहिँ सुतेरै सल्लाह गर्ने भन्छन्। म चाहिँ यसो
कुर्सीमा बसी बसी खुट्टा जाम भयो नि, कोही बेला पल्टी नगर्ने भयो।
म पनि भर्खरै कामबाट आएँ, 8 बजिसक्यो होइन, अहिले अब 9 बज्न आयो। हामीले दोकान पनि बन्द गऱ्यौँ र खाना पनि पाकिसक्यो होला। अलिकति बुढीसँग चाहिँ यसो सल्लाह गरौँ भन्ने कुरा हो। बुढी के भन्छन् अनि यिनी छोरीसँग पनि सल्लाह गर्ने है।
भोलि कहाँ लाने त्यही कालो झुल्रो सुन पहिले।
यिनी चाहिँ आज छोरा हुन् तर छोरी भएछिन् होइन। हेल्लो भनिदियो रोलेक्स, हेल्लो भनिदियो।
ला खुसी भयो, खुसी खुसी बाबै खुसी झन् मातेको।
कति खुसी,
बिहान चिन्टु मम्मीले फोन गरेँ, नमस्ते गर भन्छु, कहिले फुर्ती तानी खान्छ, कहिले चिजो तानी खान्छ, कहिले दिताकन जान्छु भन्छ।
आमा कति खुसी भएछिन्। अनि भोलि चाहिँ रक्षाबन्धन हो होइन?
तपाईँ कसलाई बान्नुहुन्छ?
मैले त कोही दिदी बहिनीहरू बनाउनु पर्ला भोलि,
बाहुन आउँछन्, बाहुनले बान्दैन हुन्छ। अस्ति त्यो एउटा नाक टाल्ने बाहुन आउँछ भोलि बान्नु।
कोही राम्रै खालको भएपछि दिदी बहिनी गराउनु पर्ला अलि हुन्छ नि।
ओके तिमी गाई साथीहरू नमस्ते है मेरो पनि हजुरहरूलाई।
उठेरै गर्न
नै अलि उठ्ने अवस्था मेरो खुट्टा दुखिया छ क्या, सुन्निया क्या एकछिन बसेर। अब सबै कुरा अब गर्दा गर्दै अब अलि त्यही आफ्नो पर्सनल कुरा पनि आउँछन् साथीहरू। उहाँहरूको दिदीहरू त हुनुहुन्छ,
अलि टाढा हुनुहुन्छ,
टाढा पनि हुनुहुन्छ, अलि मनदेखि मित्रतादेखि पनि टाढा हुनुहुन्छ क्या साथीहरू।
त्यसो नभन न यार, सबै जे भयो भने आफ्नो ठाउँमा छन्, टाढा छन्।
नै आफ्नो ठाउँमा छन्। ल तिहारको बेला भाइ छ भन्ने वास्ता हुन्छ, ल राखीको बेला भाइ छ भन्ने वास्ता हुन्छ, अनि कोन कोन जस्तो छन् क्या साथीहरू। त्यही भएर उहाँको लागि एकदम राम्रो एउटा बहिनी बनाइदिनु पर्नेछ।
बहिनी दिदी जे भए पनि
नै दिदी बनाइदिने, बहिनी त बनाउनु, दिदी बनाइदिने हो है हजुरको लागि।
किन
अब
बहिनी बनाएपछि के हुन्छ त?
त्यही हुन्न भयो त
त्यो त त्यही हो। भोलि चाहिँ अब रक्षाबन्धन हो, छोरो चाहिँ अब भोलि दिदीहरूलाई चाहिँ राखी बाँध्छ।
के गर्छु नि मान्दिनँ।
ए रोलेक्स त्यो नचलाऊ।
बिहानै आउँछु भोलि मिल्छ, बिहानै आउँछु भन्ने 7 बजीतिर आएँ। अनि राखी किन्ने पैसा छैन भन्थेन, मैले 100 रुपियाँ लैजाऊ दुई भाइलाई हुन्छ भने 50 रुपियाँ दिएको थिएँ। फेरि राखी किन्ने हिँड्नुमा आइज एक्लै लाज लाग्छ होला, लाख लाख नकिन भोलि आएँ यहीँ किन्नुला भने।
अब यो छोरा हो मेरो, छोराको चाहिँ दिदीहरू तल मेरो घरमा बस्छन्, मेरो घरभन्दा पनि अब बुबाको घर भनौँ। हामी चाहिँ यहाँ अब दोकान गर्ने भएर यहीँ कोठा गरेर बस्छौँ होइन, आफ्नो पर्सनल घर पनि छैन।
पानीमा हालिदिनु लागेको त्यो
अनि
र त्यो अलिकति मुखमा परे पनि उल्टी हुन्छ क्या त्यो मच्छर। त्यो भनेको बिख हो कि बिख हो माखा
सबै कुराहरू चाहिँ सबै कुराहरू चाहिँ म्यानेज गर्नुपर्छ। त्यही भएर चाहिँ भोलि चाहिँ अब तल गएर दिदीहरूलाई चाहिँ रोलेक्सले राखी साखी बाँध्छ।
तल केही जान्न आयो भने यहाँ आउँछ न त हामी जान्न त।
अनि फेरि त्यहाँपछि चाहिँ अनि हामी सर लाएर कहाँ जान्छौँ?
तपाईँ के तल जाने भन्ने माखा बिहान
अनि म गएँ के हुन्छ त? चाडबाडको दिनमा म नजाऊँ त?
नै यता आउँछ नि त कि दिदीहरू बान्न
आउँछ नि आउनु, लाइन लगाएर आयो भने त ठिक भयो, आएन भने त जाउँला त।
नआए पनि के भयो त के
अनि चाडबाडको दिनमा म नजाऊँ त माइत के अरे घर हो के
तिम्रो कुमसे पुरा बडा दसैँ तिहार चाडबाड गर्छ यहाँ। हामी जाऊँ भने बेला
नगएको नि त नि, यहाँ नजिकैको जाऊँ एक पाइला गएर आउने।
हामी जान्छु भने 500 पैसा पठाइदियो भन्छ, भाडा पठाइदियो भन्छ। अनि भनेन अघि
त्यो मैले कहाँ भने त? जानु जा, 1000 रुपियाँ खर्च त लाग्छ भने होइन मैले।
खान मन लाग्यो र
यस्तै हो, बुढी पनि होइन घरतिर अब जान्दिनँ, एक्लै बस्नु पऱ्यो, तेरो घर नजा भन्छ। त्यही भएर गाह्रो छ साथीहरू यहाँ चाहिँ।
अरू भन न।
भन्छु नि मैले सबै भन्छु कि। अनि त्यही भएर त्यही हो, दिनभरि काम गरेँ, यही हो जिन्दगी भनेको। साथी भनेको पनि त्यही काम छ, त्यही गऱ्यो भने चाहिँ यसो खानापिना गुजारा हुन्छ। आफ्नो अगाडि पछाडि त्यस्तो ब्याकग्राउन्डमा कोही पनि छैन। अनि जसले पनि त्यही पैसै कमायो भने मात्रै हेर्ने हुन् साथीहरू, बाँकी त कोही नहुँदो रहेछ आफ्नो। तर यति भए पनि छोरो छ यहाँ, बुढी छ, यिनीहरूलाई हेरेर चित्त बुझाउनु पर्छ, बाँकी त केही पनि छैन। यिनीहरू पनि राम्रो गरेपछि आफ्नो हुन्, नत्र को हुन् त थाहै छैन।
घर जाने
हेर्नु म चाहिँ अब के भयो भने म चाहिँ भोलि घर जान्छु तल भनेको, अनि नजा भनेर उता रिसेर उता फर्किरहेको छ, तर केही छैन, रिसे पनि केही भएन।
घरले कोही बेला आइज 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 आइज। छोरो कतिखेर आइरहेछ भाइलाई।
आफ्नो जिन्दगी यस्तै हो, गुलाम बन्ने कि के भन्ने, खत्तम छ। अब के गर्ने है, मनको कुरा कसलाई सुनाउने र, आफ्नो दुःख कोहीले बुझ्दैन, जसले पनि राम्रै गर्यो भने मात्रै खुसी हुन्छ।
भाउलाई पनि कतिखेर छोरा आउला भन्ने अन्त रात बिरात के खाना मसिन मुठी मसिन पकाएर बोलाउँछ पठाइदिन गाँठो पठाएर बोलाउँछन् भने
यस्तै हो, रिसेर उता फर्किरहेको छ। अब चाहिँ खाना के बाँकी यसो खानासाना हेर्नु पऱ्यो भने बरु खानासाना खाएर ढलिहाल्नु पर्ला आफ्नो जिन्दगी होइन। यस्तै छ, के गर्ने।
सबै जिल्लामा बाढी आउने हो राम्रोसँग सुत्यो।
सब जिल्लामा बाढी आउने हो अरे, कहाँ बाढी आउँछ? यहाँ चाहिँ अलि आउन असम्भव छ बाढी, किनभने यहाँ नजिकै चाहिँ खोला नालाहरू पनि छैन।
आज वर्षा धेरै हुन्छ अरे राति, अनि राति वर्षा धेरै पर्ने सम्भावना।
यही हो साथीहरू, ज्यान पनि लुते चाम्रे भएको छ। एक्सर्साइज नगरेको पनि धेरै भयो। त्यही कामै गर्दाखेरि मात्रै एक्सर्साइज हुन्छ, त्यहाँपछि चाहिँ एक्सर्साइज गर्ने चाहिँ टाइमै हुँदैन। अनि आफू चाहिँ फेरि बचपनदेखि चाहिँ एक्सर्साइज गर्ने, एक्सर्साइजमा चाहिँ रुचाउने मान्छे हो। तर ज्यान चाहिँ कस्तो भयो भने एक्सर्साइज गर्नु पनि पाइएन, जिम्मेवारी, घरको टेन्सन, सबै कुराले गर्दाखेरि जिम्मेवारी सबभन्दा यस्तो प्रब्लमले गर्दा अनि फेरि पनि भइएन र पुगेन पनि, सोचेको जस्तो टाइम पनि म्यानेज गर्न सकिएन। त्यो भएर एक्सर्साइज गर्न पनि कस्तो हुन्छ भने यस्तो कुराहरू चाहिँ मन खुसी भयो, सबै कुराहरू भनौँ न अलिकति राम्रो छ, खुसी छ मन भने मात्रै हुँदो रहेछ, नत्र भने जो छ आफ्नो केही पनि कमी कमजोर हुँदो रहेछ। चलो केही छैन, म ओछ्यानमै भयो भने तपाईँहरूलाई चाहिँ पुसअप्स लगाएर देखाउने मात्रै होइन, अलिकति आफ्नो पनि बन्छ कि भन्ने हो। म अब पैसा त छैन डम्बल किन्नलाई, म चाहिँ अब काम गर्छु, त्यहीँ सिमेन्टको काम गर्छु, सिमेन्टको चाहिँ डम्बलहरू बनाउँछु मैले अब एक दुई दिनमा। दामी खालको सानो डम्बलहरू गरायो भने चाहिँ हल्का आफूलाई शरीरलाई चाहिँ फिट गराउनलाई हुन्छ भन्ने हो। अब पुसअप खै उता सर त
जिम गर्नु जिम गर्नु लाग्छ भ्याउँछ जिम हुन न उठ्न पहिला त उठ। माथि नखानु नखानु ल ल ल ल ल भाती नै खान्न गरे बुबु गरे कस्तो भाषा जाने होला। खै रबर कहाँ फाल्यो? आज त रबर त मिले होइन है, मुखमा हाले है खै रबर खै के भन्छ के खै उठ रबर पहिला खै।
40 हान्ने होइन। हिजो फेरि यस्तो यो ढाडमा चाहिँ हल्का चोट लागिरहेको छ, यस्तोमा चाहिँ चोट लागेर अलिक यस्तोमा दुखाइ पनि रहेछ, तर पनि केही छैन। मैले डम्बलहरू गराएँ र मैले सधैँ आधी घन्टा मात्रै मैले डेली आफ्नो चाहिँ बडीलाई टाइम दिएँ भने वर्कआउटमा चाहिँ मेरो चाहिँ जो पनि योभन्दा पहिला मेरो शरीर थियो त्यस्तै हुन्छ कि भन्ने आशा हुन्छ कि भन्न थाहा पनि छैन। रोलेक्स आऊ माथि बस, बाबाको जिम गर्ने है, खुट्टा यस्तो है,
भोलु कलेज पढाइदिनु
खै उता सर, उता सर, खै तिमी नै, तिमी नै, तिमी नै बस यहाँ।
एक बच्चा रक्सी पऱ्यो, एक बच्चा रक्सी ल्याउनु पऱ्यो। एउटा सबै थोक खानुहुन्छ भने हामीलाई केही खानु
ज्यान अलि थाकिरहेछ भन्दा पनि दुखिरहेको छ, धेरै सकिएन।
हजुर हजुर नाइ सुते छैनौँ, खाना खाएनौँ।
माथि आउनु भने किन आउनु भएन त?
आउला भनेको यो रोले सुती आएन, त्यही भएर जानु ड्यु दिनु त। ल है, म पठाइदिन्छु, ढोका खोलिदिनु न।
ल
सानो दियो कि ठुलो दियो आन्टी?
ठुलो।
ए यो रोलेक्स सुती आएन, सुतेपछि आउला भने त्यहाँ झ्याउ गर्छ कि फेरि उहाँ माग्छ उहाँ माग्छ।
त्यसलाई ल्याएको हुन्छ र।
चाबी त जा बाबासँग दोकानमा दाउ दाउ दिनु दाउ
दाउ खान्थ्यौ रोलेक्स? दाउ कि ड्यु?
दाउ।
हिँड जाऊँ रोलेक्स।
कहाँ जाने?
कता जानु हो रातिको जस्तो, कहाँ जानु हो?
के अरे
कहाँ जाँदा हाम्रो यो पैसा अब चेन्ज गर्ने हो, रातिमा कहाँ जान्छु र? यो ड्यु लगेर 500।
कस्तो राति गएको
अनि कहाँ जाने हो र भन्छौ त? अनि कहाँ जान, माथि जान्छौ भनेको तिमीले?
जाम भनेको त कहाँ जाने भनेको छ भने मैले सोध्न पाइन्न।
भित्र जाऊँ भने
अनि के शब्द बोल्यौ तिमीले मसँग?
मैले भित्र जाऊँ भनेको। चेन्ज पैसा दिनुपर्ने हो तिनीहरूलाई।
यसले के हालेर खाइन आएको?
रोलेक्सको चाहिँ अघि ड्यु बचिरहेको थियो, अलिकति ड्यु भन्दा नि चिसो हो त्यो सोरस भन्ने नयाँ आइटम रहेछ, त्यही गिलासमा थियो, अहिले खाँदैछ। यो चाहिँ अब चेन्ज पैसा दिनुपर्छ व्यापारको, यो हो खुद्रा खात्री।
ग्यास नगराइ ग्यास पड्काउलाई कति हो त ल दिउ हुन्छ।
ल यो 30 रुपियाँ 30 भयो होइन, 270 ड्यु भएपछि कति फिर्ता दिनुपर्छ?
230 देऊ क्या, 230।
230 हो, 100 200,
त्यो 600 रुपियाँ पाइन्छ क्या अब।
1 2 3 4, 230। अहिले आउने
आउँछ भने ल्याइदिनु क्या त।
अहिले कहाँ माथि जान्छु कि? अहिले माथि जाँदिनँ,
माथि ल्यायो त्यही तलतिर हुन्छ नि त सबै केटाकेटी लगिदियो भने दिइदिनु
बरु अहिले पैसा गन्न पाएँ हुन्थ्यो कि होइन? ए रोलेक्स तिमी त्यो नचलाउ त बाबा, तिमी नचलाउ।
जाने क्या दिँदैन।
अहिले कहाँ माथि गएर दिन्छु यार,
माथि होइन क्या, त्यहाँनिर त छन् त कि सिटीनिर बोलाए त आइजान्छ, तल्लो कोठामा त हुन्छ।
तिनीहरूको बर्थडे माथि हो, टपमा, टपमा छ कि बर्थडे।
त्यो के गर्नु?
9 10
11 भने ए आज
यता रोलेक्स पैसा गन्दैछ, 10 11 9 10 भन्छ फेरि छोरोले।
1 2 11 2 19 14।
19 फाउन्टेन 15 भनिदिन्छ फेरि।
त्यो हजार छ नि त त्यता होइन, पाखे जस्तो मलाई होइन त। 500 400 बजेट उठाइयो, 500 रुपियाँ 10 कति कति थियो?
यसमा चाहिँ 6000 रुपियाँ रहेछ। अब दसको पनि अब लाखौँ नोट होला, लाखौँ त नभनौँ, 100 जति होला होइन।
छोरो गर्नु लागेको
दसको 100वटा नोट गएपछि 1000 रुपियाँ हुन्छ। 1000 भन्छन्, अझ गोजीमा हाल हाल हाल
गोजी छ र
त्यति धेरै
माथि हेरिहाल्यो
हाल न, गोजीमा हाल। गुड, ज्ञानी हो नि मेरो छोरी त, होइन छोरी? होइन छोरी, होइन रोलेक्स? बुढी पनि ज्ञानी छिन्, अलिक पैसा कम भयो भन्छन् कि होइन?
छोरा।
होइन, अलिक पैसा कम भयो भन्छन् बुढी।
तिम्रो नेट सबभन्दा तिम्रो नेट सुधार, अरू केही चाहिँदैन। तिम्रो नेटले म भित्रभित्र जलिरहेको छु।
म पनि बोल्छु के
ल अचम्मै छ। कुकुर पुसो बाह्र देखाइरहेको बाङ्गा बाङ्गा हुन्थ्यो।
दोकान दिनु पैसा
कहाँ राख्यो अरू पैसा? कट्टुभित्र छिराख क्या?
गोजीमा हाल्यो, गोजीमा हाल्यो, गोजीमा हाल्यो, तल खस्यो, गोजी नै छैन त्यत्तिकै।
कट्टु अब फालिदिन्छ सबै उछिटाइदिन्छ कतै।
त्यो 10 10को नोट सबैले रोलेक्स।
सानी सानी त्यो पैसा पुरा बाबा।
हे भगवान्, मलाई यस्तै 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 नै टन्नै चाहियो, कहाँ पाइएला कहाँ पाइएला।
बाहिर फ्रिजमा खोज्नु जानु न। कानका सुन चुहाने खानको सुन हुन्छ होला।
नत्र भने मेरो नेपाल छोड्नुपर्छ, मैले भाग्नुपर्छ, कहाँ जाने होला फेरि। हे भगवान्, मलाई बाटो देऊ भगवान्।
सानो कति लगिदिनु भयो भने त। ल आइ आइ हले।
10 10को ठुलो छ, टमाटर टमाटर 250 रुपियाँ।
बाबा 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 दुधु
हजुर, भाँडा धोयो?
बाबा
कसले धोयो भाँडा? कसले धोयो?
यता आएपछि ढोका गर्दा त्यही अलि सुन अलि जेखा त्यही पनि निकाल्नु होला र फेरि।
2 3 4 5 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 1 22 220 30, 230 रुपियाँ रहेछ 10 10को नोट।
कहाँ धेरै रहेछ नि।
यहाँ जाऊँ, पर जाऊँ। आऊ रोलेक्स। नचलाउ रोलेक्स, चलाउने होइन, नचलाउ, no no Rolex, no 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 no, come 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 come. यो आइया तँ लाग्यो बाबालाई त। यहाँ बता, यहाँ यहाँ बता। मम्मीले त आजबाट अब छोरालाई नहान्ने शपथ खाइसकिन् अरे।
यहाँ पनि छ कि त।
शपथ त भन्नु।
ए हातमा मैले जन्माएर सानो तिमीले जन्मेर कति थप्पड खायो भन। उसले ती हान्ने कति भाषा पनि सबै सिकेँ। कति हानेको अरे मम्मीले? धेरैले हानेको भन। भाती खाऊ न। यहाँबाट बुबु नभन न सँगसँगै।
बिउ त घरैबाट किनेर लैजानुपर्छ बुढी भोलि। घरबाट किनेर कहाँ भन्छु, घरैबाट क्या
म हाल्छु।
जान्छ होला, ठाउँ ठाउँमा जाने। 230 रुपियाँ राखिदिउँ।
त्यही बाबै खुट्टाले हानिदियो।
भाग भन्दै न रोलेक्स।
ल त ल। त्यो अक्षरी मोबाइल पनि कचोरी लगेर देखाउनु लाभै लाग्छ मलाई त।
के भयो होला, के भयो होला? किरा छ, किरा छ, कहाँ छ किरा? हो र, माया गरिदेऊ न, माया माया गरिदेऊ न रोलेक्स। बुढी चाहिँ रिसाइरहेको छिन्, अब भोलि कता घुमाएर खुसी पार्ने होला।
जान्दैन।
जान्न घुम्न पनि जान्न भन्छन्, रिसाइरहेको छिन् कि म भोलि घर जान्छु भने नि आफ्नो तल, त्यही भएर घर सर जाने होइन भनेर रिसाइरहेको छिन्। ठिकै छ, केही छैन साथीहरू, आज यस्तै हो। जे भए पनि आजको भिडियो चाहिँ यस्तै बनाएँ मैले, तपाईँहरूसँग चाहिँ गफाफ गर्ने मन लागिरहेको थियो, फुर्सदै नहुने।
भात खाके दुध र मोबाइल
बिहान 8 बजीबाट बेलुका 8 बजीसम्म चाहिँ पुरा बिजी हुन्छु म, अनि त्यहाँपछि बल्ल टाइम मिल्छ आफ्नो चाहिँ फ्यामिलीसँग बसौँ अलिकति रमाउँ भन्ने हुन्छ।
ल।
त्यसैमा पनि बुढी र मेरो चाहिँ त्यति कुरा पनि हल्का मिल्दैन, नमिलेपछि अनि अनुहार उसले उता बिगार्ने, मैले यता बिगार्ने, ट्याक्कै सुत्ने हुन्छ होइन बुढी? होइन हुन्छ होइन, सुतिसक्यौँ, सुताइसक्यौँ। ल त साथीहरू, आजलाई चाहिँ यति नै गरौँ, किनभने अब चाहिँ भोक पनि लागिसक्यो, हामी चाहिँ खाना खान्छौँ, बुढी अलि रिसाइ पनि सक्यौँ। र भोलि चाहिँ रक्षाबन्धन हो, सबै हिन्दू जति पनि हिन्दू धर्ममा हुनुहुन्छ ल सबैको चाहिँ चाडबाड हो र सबैजनाले चाहिँ आफ्नो ठाउँमा जहाँ जस्तो अब ठाउँमा भए पनि रमाइलोसँग चाहिँ तिहार चाहिँ आफ्नो तिहार एउटा चाडपर्वको लागि चाहिँ मनाउनु होला। हामी फेरि पनि भेट्नेछौँ नयाँ भिडियोमा र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। यति भन्न चाहन्छु आजको चाहिँ यस्तै है त। Thank you, bye bye, thank you.